कर्पोरेसनहरू, कम्पनीहरू आर्टिफिसियल पर्सन हुन्। तपाईँ हामी चाहिँ नेचुरल पर्सन हौँ। हो, हामी नेचुरल पर्सनको डेली लाइफमा कति धेरै कामहरू हुन्छन् नि, होइन? र ती कामहरूमध्ये कतिपय कामहरू गर्न पैसाको आवश्यकता पर्छ। ठिक त्यस्तै आर्टिफिसियल पर्सनहरू, जसलाई हामी कम्पनी भन्छौँ, कम्पनीका पनि धेरै कामहरू हुन्छन्। ती कामहरू गर्न कम्पनीलाई पैसाको आवश्यकता पर्छ, फन्डको आवश्यकता पर्छ। हो, कम्पनीको यो फन्डको निड फुलफिल गर्नु कम्पनीसँग दुईटा अल्टरनेटिभ्स हुन्छन्। ती अल्टरनेटिभ्स के के हुन् त भन्दा, फर्स्ट छ इक्विटी फाइनान्सिङ, जसमा स्टक इस्यु गरिन्छ, and second is debt financing, जसमा borrowing from bank or other creditors. अब पहिला हामी इक्विटी फाइनान्सिङको बारेमा कुरा गरौँ। इक्विटी फाइनान्सिङ, यसलाई बुझाउन मैले एउटा कम्पनीको इक्जाम्पल दिन्छु है त। मैले यहाँ एबिसी भन्ने कम्पनी ड्र गरेँ है त। अनि मैले यहाँ कम्पनीका ओनरहरू पनि ड्र गरेँ। यसको नाम राम हो, यो राम भन्ने ओनर। अनि अर्को छ, यी तीनजनै ओनरले कम्पनीमा ओनरसिप लिन कम्पनीलाई पैसा दिन्छन् है। रामले कम्पनीलाई मानिलिऊ 2 लाख रुपियाँ दियो रे। रामले कति दियो? 2 लाख। अनि हरिले 1,75,000 दियो र सीताले कम्पनीलाई 1,25,000 दिन्छन्। यी तिनटै ओनरहरूबाट कम्पनीलाई कति पैसा आयो त भनेपछि रुपिस 5 लाख हो। यी तीनजना ओनरहरूले कम्पनीलाई पैसा किन दियो त भन्दा कम्पनीमा ओनरसिप लिन हो। कम्पनीले यी ओनरहरूको पेमेन्टको एभिडेन्सको रूपमा यी ओनरहरूलाई सर्टिफिकेट दिन्छ and company provides share certificates to the owners as an evidence of payments. हो, ओनरहरूले कम्पनीलाई पैसा दिने अनि त्यो पैसाको एभिडेन्स स्वरूप कम्पनीले ओनरहरूलाई सेयर सर्टिफिकेट दिने, जुन यो प्रोसेस छ, this is called issuance of stock. Okay, फेरि मैले यहाँ एबिसी कम्पनीलाई ड्र गरेँ। अघिको इक्जाम्पलमा हामीले ओनरबाट कम्पनीमा कति पैसा आएको भनेका थियौँ त भन्दा रुपिस 5 लाख। यो केबाट आएको? From the issuance of stock. यो चाहिँ ओनरको पैसा हो, यो ओनर्सको पैसा हो।
फेरि हेरौँ है त। मानिलिउँ यो कम्पनीले यो इयरमा गुड्स र सर्भिसेस सेल गरेर नेट सेल्स कति गर्यो त भनेपछि रुपिस 10 लाखको। यो त कम्पनीसँग आएको पैसा हो नि, यो पनि त पैसा हो नि। हो, यो पैसा जुन आएको थियो कस्टमरबाट, कहाँबाट आएको थियो? यो पैसा कस्टमरबाट आएको थियो, बाट आएको थियो, ओनरबाट होइन। हो, हामीले जुन सामान बेचेका थियौँ त्यो सामान बनाउँदाखेरि अथवा किन्दाखेरि हामीलाई 8 लाख खर्च भएको थियो। अब जुन पैसा यो कस्टमरबाट आयो त्यहाँबाट हामीले के गर्यौँ? 8 लाख पेमेन्ट गर्यौँ। यसलाई हामी के भन्छौँ? Cost of goods sold. अब कम्पनीलाई ग्रस प्रफिट कति आयो त? 2 लाख। अब यो 2 लाखमा हामीले ट्याक्स तिर्यौँ, अरू खर्च छैन रे हाम्रो मानिदिउँ, ट्याक्सेस पेमेन्ट गऱ्यौँ, कति त भनेपछि 50,000। अब भन्नुहोस् त कम्पनीको नेट प्रफिट कति त, कम्पनीको नाफा कति आयो त भन्छ, कम्पनीको नाफा कति आयो त भन्दा 1,50,000। हो, यो जुन 1,50,000 छ यो प्रफिट पनि कम्पनीलाई आएको जुन यो प्रफिट छ यो ओनरकै हो। यो रुपिस 1,50,000 जुन यो प्रफिट छ यो पनि कसको हो? यो पनि ओनरकै पैसा हो, किनकि नाफा त कसको हुन्छ? नाफा ओनरको हुन्छ। हो, अब हेर्नुहोस् त यो 5 लाख ओनरकै हो, अनि कम्पनीलाई जुन प्रफिट आएको छ यो 1,50,000 यो पनि ओनरकै हो। यसरी ओनरको कम्पनीमा टोटल कति पैसा देखिन्छ त भनेपछि 6,50,000 हो। यो 6,50,000 जुन ओनरको पैसा छ नि, कम्पनीमा रहेको ओनरको पैसा छ नि, नाफा पनि ओनरकै, उसले जुन स्टक बापत दिएको थियो त्यो पैसा कति भयो त? 6,50,000। हो, यो ओनरको पैसालाई हामी भन्छौँ स्टक होल्डर्स इक्विटी। हेर्नुहोस् त कस्तो मजाले बुझियो। के रहेछ त स्टक होल्डर्स इक्विटी भन्दाखेरि कम्पनीमा ओनरको जुन पैसा छ, ओनरको जुन फन्ड छ है, ओनरले पाउने जुन पैसा हो त्यसैलाई हामी के भन्छौँ त? स्टक होल्डर्स इक्विटी भन्छौँ। अब स्टक होल्डर्स इक्विटीमा अरू के के आउँछन् त? जस्तो यहाँ त हामीले के भन्यौँ, एउटा ओनरकै पैसा, अर्को प्रफिट भन्यौँ। के के हुन्छन् त भन्दाखेरि हामी त्यसको लागि स्टक होल्डर्स इक्विटी सेक्सन बनाएर हेरौँ है त। Okay, stock holders equity section prepare गर्दा जहिले पनि सुरुमा हामीले नेम अफ the company राख्नुपर्छ अथवा कर्पोरेसन राख्नुपर्छ। Partial balance sheet as on कुन डेटको हो त्यो डेट राख्ने। यहाँ हामीले हेडिङ दिने स्टक होल्डर्स इक्विटी। फर्स्ट छ common stock rupees dot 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 par value comma dot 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 shares authorized dot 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 shares issued dot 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 shares outstanding हो। यो क्यालकुलेसन गरेर हामीले अमाउन्ट यहाँ राख्छौँ।
त्यस्तै अर्को हुन्छ हाम्रो प्रिफर्ड स्टक। पार भ्यालु। अब यहाँ हामीले प्रिफर्ड स्टकको डिभिडेन्ड रेट, त्यसै गरिकन त्यसको फिचर्सहरू क्युमुलेटिभ नन क्युमुलेटिभ त्यो लेख्नुपर्छ है। त्यसपछि हामीले dot dot shares authorized, dot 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 shares issued, dot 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 shares outstanding यसलाई पनि हामीले के गर्ने, क्यालकुलेसन गरेर बाहिर राख्नुपर्छ। यहाँ क्यालकुलेसन गर्दाखेरि number of shares issued into par value गर्नुपर्छ हामीले जहिले पनि। त्यसै गरिकन हाम्रो additional paid in capital, additional paid in capital common, यो कमन स्टक हो। त्यसै गरिकन हामीले additional paid in capital preferred, यो सबैलाई हामीले एड गरिदियो भने कन्ट्रिब्युटेड क्यापिटल आउँछ। अब यसमा हामीले रिटेन अर्निङ, त्यस्तै अकुमुलेटेड अदर कम्प्रिहेन्सिभ इन्कम, यहाँ लस पनि राखिन्छ, लस छ भने माइनस हुन्छ। त्यस्तै treasury stocks, dot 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 shares, common stock, यो ट्रेजरी स्टक जहिले पनि माइनसमा हुन्छ। अब हेर्नुहोस् है, यो अमाउन्टमा हामीले यो अमाउन्टलाई प्लस र माइनस गरिदियो भने जुन रिजल्ट आउँछ नि, यसलाई भन्छ हामी टोटल स्टक होल्डर्स इक्विटी। बुझ्नुभयो?